सामान्य भन्दाखेरि 5 रुपियाँको पेन किन्नलाई पनि एकदमै गाह्रो थियो क्या त्यो अवस्थामा। पेन सक्यो मम्मी भन्न पनि अलिक गाह्रो लाग्ने टाइपको क्या। त्यति बेला चाहिँ के हुन्थ्यो भनेपछि अब स्कुल पनि म फेरि बच्चैबाट एकदम इमान्दार, अब अरू भाइ दिदी भाइहरू हुनुहुन्छ, अनि फेरि अब टोल छिमेकका छोराछोरी अब साथीभाइ भन्दा एकदमै इमान्दार के। जस्तै अब ट्युसनकै क्लास जाँदाखेरि पनि उनीहरूलाई जस्तै फी चाहिँ 500 छ भने 1000 भनेर 500 खाइदिने टाइपको, म चाहिँ एक्ज्याक्ट क्या जति हो त्यति, मम्मी यति चाहिने छ टाइपको, लैजा न म भोलि पर्सि काम गरेर तिरौँला नभए। अब त्यो स्ट्रगल गरेर आएपछि त एकदमै गाह्रो त मलाई कहिले पनि सुखको त्यो टाइपको यो फ्यामिलीमा किन जन्म्यो होला, अलि हुने खाने फ्यामिलीमा जन्मिया भए पनि हुन्थ्यो टाइपको पनि त्यति बेला हुन्थ्यो क्या।
कहिलेकाहीँ हुन्थ्यो, हजुर।
त्यति साह्रो यो यति साह्रो यति यो गरिब फ्यामिलीमा किन जन्म्यो होला, बरु जन्मै नदिएको भए हुन्थ्यो टाइपको पनि कहिलेकाहीँ त्यो फिलिङ हुन्थ्यो। तर केही छैन, त्यो मम्मीको दुःख, मम्मीलाई त्यो वातावरणमा हुर्किसकेपछि एकदम कम्प्रोमाइज क्या, हरेक कुरामा कम्प्रोमाइज गर्दै आइयो होइन। त्यसपछि अब एकदम सहज आफैले बनाएको हो क्या लाइफ चाहिँ। दिउँसो अर्काको मेलामा काम गरेर राति आफ्नो मेलामा काम गर्ने मान्छे हो म, त्यो फेजबाट आएको हो, पक्कै पनि सजिलो थिएन। अनि मेरो फेरि हेबिट यस्तो नराम्रो छ कि आफन्तै मान्छेको घरमा पनि एक रात नबस्ने क्या म्याम, मलाई आफ्नै घर चाहिने, म घर छोडेर कतै नजाने, त्यति साह्रो सोची। अनि त्यसपछि एकदम इमान्दार के कसैसँग हुन्छ नि। अब अहिलेको फेजमा हेर्ने हो भने मेरो बोइज फ्रेन्डहरू यति धेरै छन्, जबकि गर्ल्स फ्रेन्ड खोजेर नि पाइँदैन क्या। त्यति बेला त म बोइजको फेसमा पनि हेर्न सक्दैन थिएँ क्या, मतलब बोइजसँग बोल्नु नै हुँदैन, त्यो हुन्थ्यो नि इन्टेन्सन क्या त्यो।
त्यो सोच।
हजुर। त्यसपछि त्यति बेला एक दुईजना बेस्ट फ्रेन्ड साथीहरू हुनुहुन्थ्यो केटीहरू। अब अहिले आउँदाखेरि त अब त्यसपछि त्यति बेला नबोल्ने मान्छे यता आउने भइसकेपछि अब एउटा गाउँमा हुर्केको बच्चा, गाउँमा जन्मेको, त्यो एकदम ग्रामीण क्षेत्रमा हुर्केको बच्चालाई सहर त एकदम डिफ्रेन्स नै हुन्छ म्याम। त्यो त अब मलाई त फर्स्ट टाइम घर छोडेर यहाँ आएको क्या म्याम, एकदमै गाह्रो भयो त्यो मोमेन्ट चाहिँ। के सोध्थेँ भने मलाई चाहिँ बेच्न लगेको हो कि अब यहाँ नपुगुन्जेलसम्म त मलाई कहाँ लगेको कहाँ लगेको, गाउँबाट एक्लै आइरहेको छु। अनि त्यसपछि दिदी हुनुहुन्थ्यो, दिदी पिकअप गर्नलाई दिदी हुनुहुन्थ्यो नै, अभियसली पनि आशा पनि थियो दिदी हुनुहुन्छ मलाई बेच्नुहुन्न भन्ने पनि थियो। त्यही पनि अब बस पार पुगिसकेपछि के भयो भने दिदी म पुगेँ छिटो लिन आउनु न भन्दाखेरि चाहिँ त बस्दै गर्न, म काम गर्दैछु एकछिनमा आउँछु भनिसकेपछि होइन छिटो आउने भए आउनु, नभए म त यहीँ रोइदिन्छु नि भन्ने टाइपको नि भयो क्या। अनि दिदीले होइन यति यति नम्बर बसमा चढेर आइज न, यो ठाउँमा ठ्याक्कै तँलाई झारिदिन्छ। अँ म आउँदिनँ, म यहाँबाट हल्लिँदै हल्लिन्न, त्यति साह्रो गाह्रो भएको थियो कि त्यो बाटोको कुरा भयो। फेरि होस्टेल बसेँ, कहिल्यै घर नछोडेको मान्छे होस्टेल बसेँ 5 महिना। ओहो मोबाइल पनि लगिदिनु भयो शनिबार मात्रै। अब त्यसरी अब अर्काको ठाउँमा गएर अर्को आफन्तको घरमा पनि एक रात नबसेको मान्छे एकदमै डिफरेन्स। अनि खाना खाँदा पनि होस्टेल अब किचनमा खाना खाँदा लाइनै लाएर जानुपर्ने, थाल थाप्नुपर्ने होइन, एकदम कस्तो डिफरेन्स लाग्यो क्या त्यति बेला होस्टेलको लाइफ चाहिँ। त्यसपछि त्यही माथि पनि एक हप्तामा एक दिन मोबाइल दिँदाखेरि त अभियसली नै त्यो गाह्रो, म त पढ्दिनँ किन आयो होला टाइपको नि भयो एक हिसाबले। होइन म आइसकेपछि म केही गरेर जान्छु, त के गर्नु तेरा छोराछोरीले के गर्न सक्छन् र भन्ने क्वेसन गर्ने मान्छेहरूलाई म के गरेर देखाउँछु भन्ने एउटा पोजिटिभ इगो पनि थियो क्या ममा। त्यसपछि गर्दै जाँदाखेरि गरेँ एकदम क्लासमै। अब बच्चैबाट मेरो हेबिट हेर्ने हो भनेपछि, मेरो नेचर हेर्ने हो भनेपछि नबुझे पनि बुझे सर भन्ने हो क्या म पनि। क्लासमा सबैजनाले बुझेको हो भन्दाखेरि बुझे सर। अनि त्यसपछि जानेन भने नि भरे अलि ट्यालेन्ट साथी हुन्छ नि फर्स्ट क्लास फर्स्ट, त्यसलाई गरेँ यस्तो के हो यो टाइपको सोध्ने क्या। अनि त्यसपछि न त्यो इङ्ग्लिस वर्ड पनि अब गाह्रो नै हुन्छ नि त, गभर्मेन्ट स्कुलमा पढिसकेपछि गाह्रो नै हुन्छ। त्योमाथि त्यो वर्ड नेपालीमा लेखेर राख्ने क्या, त्यो वर्डलाई त्यही जसरी हुन्छ त्यो याद गर्नु छ नि त, भोलि त बेटा खान्छ पढेन भने, त्यस्तो थियो हेबिट। त्यसपछि यहाँ आइसकेपछि क्लासमा एकदमै मलाई टेक्निकल सब्जेक्ट एकदमै मनैदेखि पढ्न मन लाग्यो क्या, पढ्न सजिलो क्या, थ्योरी पनि एकदमै सजिलो, प्र्याक्टिकल त झन् अब गर्ने म अब क्लासमा एकदमै फर्स्ट नै थिएँ भनौँ न, प्र्याक्टिकलमा त सबभन्दा फर्स्ट बनाउँथेँ, राम्रो पनि गर्थेँ प्र्याक्टिकल नलेज अब वायरिङहरू। त्यसपछि टेक्निकल थ्योरी पनि यति सजिलो लाग्न थाल्यो कि होइन, पढ्दै जाँदाखेरि सरले त्यहाँ भर्खरै पढाउनु भएको, ल रन्जिता उठेर पढाइदेऊ त भन्दाखेरि म साथीहरूलाई सबै त्यति बेलै थ्योरी पढाइदिन्थेँ क्या सरले पढाएको भरमा, त्यति सजिलो लाग्थ्यो मलाई लाग्यो। त्यसपछि पनि त्यो त यो भइहाल्यो नि। अब त्यसपछि लोकसेवाको फर्म भरि एउटा दाइले भन्नुभयो, उहाँ दाइले धेरै मिस गर्न चाहन्छु, उहाँले नभनेको भए यो ठाउँमा पुग्दा पनि पुग्दैन थिएँ।
पावर अफ इन्फर्मेसन है, रामजी लामलाई पनि त्यो स्कलरसिप छ भन्ने इन्फर्मेसन तपाईँलाई, अनि तपाईँलाई पनि
हजुर हो, मलाई पनि अब स्कलरसिप जस्तै हो भनौँ न, मतलब यसमा कुनै पे गरेको छैन म्याम पढ्नलाई, हजुर फीहरू केही पनि छैन, बस्न पनि फ्री हो यहाँ त।
छ इन्फर्मेसन हो।
अब त्यो बस्ने वातावरण बनाइदिने त्यो संस्थालाई पनि एकदमै सम्झिन चाहेँ मैले यति बेला। अनि त्यसपछि वान लेभलले पनि लेभल उहाँले गरेकोले पनि लोकसेवा पास गर्न सक्छ र सक्दैनस् होला त पनि भन्नुभएको छ त्यो मान्छेहरू। म झलझली याद छ कि म्याम अहिले पनि होइन। तर मभन्दा अब डिप्लोमा गर्नुभएको अनि एसएलसी टिएसएलसी हुन्छ नि, +2 एसएलसी अब टेक्निकलबाट इलेक्ट्रिकलबाट उहाँहरूले 2-3 पटक दिइसक्दा पनि रिटर्नमा नाम निकाल्न सक्नुभएको छैन क्या। अनि मैले चाहिँ म गर्छु भनेर मैले त्यो पोजिटिभ इगो, म सक्दैनस् भन्नेको अगाडि गरेर देखाउँछु, मेरो मम्मीलाई 5 रुपियाँ नपत्याउनेको अगाडि म साबटी लिएन भन्ने समय बनाउँछु भन्ने एउटा त्यो हजुर पोजिटिभ इगो चाहिँ थियो।
पोजिटिभ इगो थियो।
अनि त्यसपछि अहिले अब यो ठाउँमा पुगे पनि गरे पनि जसको चाहिँ नाम निस्के होइन उहाँहरूले भन्नुहुन्छ क्या रन्जिताको लाइफ चाहिँ एकदमै स्ट्रगल, त्यो वान लेभलबाट आएको हो, हामी भनेको ऊभन्दा धेरै लेभलमा चाहिँ अलि माथि नै छौँ, तर पनि ऊ यहाँसम्म पुगिसक्यो भन्ने अहिले कुरा गर्नुहुन्छ क्या। अनि त्यसपछि के छ भने अब अहिले चाहिँ यता आइसकेपछि चाहिँ एकदम बोल्ने बानीको विकास भयो क्या। हजुर म अब मान्छेको फेसमा हेर्दा पनि डराउने मान्छे, फेरि म पश्चिमेली फ्यामिलीमा हुर्केको हो क्या म्याम। अछाम बझाङ बाजुरा बैतडीको धेरै हुनुहुन्छ हाम्रो समाजमा। म भन्ने हो भने राम्रोसँग मलाई आफ्नो ल्याङ्ग्वेज पनि बोल्न आउँदैन, पश्चिमेली टोटल्ली आउँछ क्या, नेपाली त कहिले युजै गरिएन, +2 पढ्नेसम्म नि पश्चिमेली बोलिनँ क्या टिचरसँग। अनि त्यसपछि यहाँ आउँदाखेरि पनि नेपाली अलिअलि अब अहिले पनि कुनैमा अब थारू नै हो होइन, म चौधरी हो, त्यो ओडले पनि आफ्नोतिर जान्छ नै, त्यही पनि यता आइसकेपछि नेपाली बोल्ने त्यो बानी विकास भयो क्या एउटा ठाउँमा आइसकेपछि। अनि एकदमै बोल्दै जाँदाखेरि अहिले यति धेरै मान्छे चिनेको छु मैले होइन, हजुरको जहाँ अहिले यति धेरै मान्छे मलाई पनि चिन्नुहुन्छ, मैले पनि चिनेको छु क्या, अलि हुन्छ नि आफूभन्दा अलि ठुलो त्यो उच्च अधिकृत टाइपको अब अफिसियल कुराहरूमा भयो सबै कुराहरूमा जस अहिले मान्छे धेरै चिनेको छु। गाह्रो त अझै पनि छ, छैन भन्ने होइन। यो अब अहिले के छ भने म सामान्य 1 लेभल गरेर ईलेक्ट्रिसियन 3 लेभलमा म पदस्थापना भएको नेपाल विद्युत प्राधिकरणमा, यतापट्टि सिटिभिटीको लेभल 2 गरेर फोरम्यानको तयारी गर्दैछु। अहिले त झन् धेरै गाह्रो छ, किन भन्नु दिउँसो अब 10 बजेदेखि 6 बजीसम्म अफिसलाई टाइम दिनुपर्छ, साँझ बिहान पढ्नु पर्यो, फोरम्यान सुपरभाइजर बन्ने त एम छ नि त, म त्यही पदमा बस्छु भन्ने त छैन नि त, त्यो फाइल बढुवा होला भनेर कुरेर बस्नुभन्दा त खुलाबाट भिड्ने छिटो गइहाल्ने माथि भन्ने सोच चाहिँ छ क्या म्याम।
हो।
अनि त्यो अलि अलि गाह्रो, म अफिसबाटै भर्खरै आइपुग्दै हो, ड्रेसमै छु क्या।
हो।
हजुरको अब रुम यहीँ हो पहिल्यैदेखि बस्ने, अब मेरो लगनखेल डिसिएस म्याम अहिले। त्यसपछि यहाँबाट गोर्खो जाम कति पर्छ अब कतिजनालाई थाहा छ, अब 1 घन्टाको जाममा पर्दाखेरि त्यो फेजमा पनि छिटो पुग्न पाएको भए म अलि 2-4वटा टपिक्स पढ्न पाउँथेँ कि भन्ने छ क्या। अहिले झन् गाह्रो। पहिला के लाग्थ्यो भने म जागिर खाएँ भने यति ह्याप्पी हुन्छु नि, त्यसपछि मलाई केही पनि चाहिँदैन, म सरकारी जागिरमा छिरेँ भने त मलाई केही पनि चाहिँदैन, दुःख पनि छैन, म त्योभन्दा केही सोच टाइपको केही म चिन्तै मान्दिनँ हुन्छ नि, टेन्सनै लिँदिनँ भन्ने टाइपको थियो नि। मान्छेहरू अहिले नि गाउँमा गयो भने भन्नुहुन्छ क्या सबैजनाले, रन्जिता त्यो ठाउँमा पुगिसक्दा नि अझै जस्ताको त्यस्तै छ क्या, बडी स्ट्रक्चर कहिले नि मोटाएन टाइपको हुन्छ नि। अनि अब आफ्नो फ्युचर प्लानहरू आफ्नो करियरको बारेमा सबैलाई टेन्सन हुन्छ नि म्याम होइन। त्यसपछि अब खानै नखाने भन्ने त होइन, अब यो भन्ने हो भने चाहिँ हाम्रो के भन्छन् म्याम त्यो जेनेरेसन नै त्यस्तै क्या, अलि दुब्लो दुब्लो टाइपको हुन्छ नि, जस्तै अब मोटो मोटो मान्छेहरू खानदानी ज्यान हो भन्छन् नि, त्यस्तो चाहिँ होइन कि हाम्रो चाहिँ अब दुब्लो टाइपको मान्छे, त्यही माथि पनि रन्जिता त्यो ठाउँमा पुगिसक्दाखेरि पनि अझै मोटाएन, तँलाई के को पिर छ, बोयफ्रेन्डले धोका दिएको हो कि भन्ने टाइपको नि भन्नुहुन्छ क्या, क्वेसन गर्नुहुन्छ। मान्छे त्यस्तो होइन, किनभने म एकदम तल्लो लेभलको मान्छे हो, माथि पुग्नलाई धेरै स्ट्रगल गर्नुपर्छ म्याम, त्यो मलाई थाहा छ नि त, गर्नेलाई थाहा हुन्छ। त्यसपछि अब योभन्दा माथि पुग्ने पनि चाहना पनि छ, गाह्रो त मलाई अरू फ्यामिली जस्तै अब म्यामहरूको सरहरूको स्टोरी सुन्दाखेरि जति सजिलो उहाँलाई सहज थियो नि त्यति सहज त मलाई थिएन क्या अभियसली भन्ने हो भने। त्यही माथि पनि अब फ्यामिलीले दिदीको सपोर्ट थियो, मम्मीले पनि गर्नुपर्छ, अब सकेसम्म मम्मीले त बिहे गर्नुहुन्न टाइपको, आफूले बच्चामा बिहे गरेर दुःख पाउनुभयो, दुःख पाएर सानै उमेरमा हामीलाई जन्माउनु भयो। त्यही माथि नि अब बाबा सानै उमेरमा बितिसकेपछि एकदमै चारवटा भाइ, हामी चारवटा छोराछोरीलाई एकदमै मम्मीले स्ट्रगलै गरेर यहाँसम्म पुऱ्याउनु भएको क्या। त्यही माथि अनि मम्मीले भन्नुहुन्छ क्या पहिला आफ्नो खुट्टामा उभियो अनि त्यसपछि जे गर्नु छ गर। त्यो मम्मीको त्यो ओड क्या मलाई अहिले पनि त्यो याद छ। नत्र मेरो साथीहरू 8 क्लासदेखि भाग्न थाल्नु भएको, त्यो भागेर बिहे गर्ने चलन छ नि त गाउँतिर त, 8 क्लासबाट भागेर जानु थाल्नु भएको, +2सम्मै जानुभयो क्या भागेर। लगभग मेरो ब्याचको अहिलेसम्म केटी अब मतलब मेरो ब्याचको ग्रुपमा म मात्रै होला बिहे गर्न बाँकी, सबैले बिहे गरेर छोराछोरी पाइसक्नुभयो। अनि त्यो सबैजनाले भन्नुहुन्छ, अहिले कोही इन्डियातिर हुनुहुन्छ, कोही घरतिर, कोही गाउँतिर होइन, उहाँहरू भन्नुहुन्छ क्या रन्जिता तेरो लाइफ ठिक छ, तैँले बिहे गरेको छैनस्, ठिक गरेको छेस्, जागिर खाएर आफ्नो खुट्टामा भनेको ठाउँमा गएकी छेस्, भनेको खाए भनेको जस्तो खाना त पाएकी छेस् नि, हामीलाई त त्यो पनि छैन भन्ने कुरा गर्दाखेरि चाहिँ एकदमै आफूलाई आफू प्राउड फिल लाग्छ क्या म्याम। किन भनेपछि अहिले हाम्रो प्राधिकरणमा ईलेक्ट्रिसियन सिकेर प्राधिकरणमा जागिर खाने लगभग हाम्रो गाउँकै म मात्र मै होला क्या, फर्स्ट गर्ल होला। अब त्यो गाउँघरमा ईलेक्ट्रिसियन सिक्ने भन्ने कुरा त टेक्निकल्ली त गाउँलेले पनि कुरा काट्न थाल्छन्, घरकाले पनि दिँदैनन्। मम्मीलाई एकदमै मेरो मम्मी चाहिँ कति पनि पढ्नु भएको छैन भन्ने हो भने, तर सबै एकदम शिक्षित हुनुहुन्छ क्या, गर्नुपर्छ गरेर देखाउनुपर्छ भन्ने टाइपको हुनुहुन्छ। मम्मीले आज यो ठाउँमा यहाँ त जा नभने भए म यो ठाउँमा पुग्दिनँ थिएँ। अनि त्यसपछि अलिक खुसी लाग्छ जे भए पनि मम्मीले हामीलाई बच्चैमा एकदम हुर्काउनलाई जुन दुःख गर्नुभयो त्यो दुःख चाहिँ अब गर्नु पर्दैन, म छु नि त जस्तो लाग्छ क्या म्याम। यस्तै यही नै हो मेरो त स्टोरी भन्दाखेरि।
अमेजिङ। भनेपछि तपाईँको लाइफमा चाहिँ नि यो काठमाडौँ आउँदाखेरि त्यो कल्चरल सक होइन, त्यो डर, त्यसलाई बेचिदिन्छन् कि भनेर, अनि विभिन्न चरणमा चाहिँ नि त्यो पोजिटिभ इगोले चाहिँ तपाईँले जे सोचेको छ त्यो समय पुग्न चाहिँ नि बाटो बनाइदियो, बत्ती देखाइदियो।
हजुर, बेचिदिन्छन् कि भन्ने, हजुर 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 ए ओ हजुर हजुर हो।